रास्वपाको उपसभापति बन्न नसकेका उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङ अहिले काठमाडौँ क्षेत्र नम्बर 3 बाट निर्वाचनमा होमिएका छन्। रास्वपासँग एकता भए पनि त्यो मिलन धेरै दिन टिक्न सकेन। अन्तत उज्यालो नेपाल पार्टी छुट्टै निर्वाचनमा होमिएको छ। त्यतिबेला केही नेताहरूले समेत कुलमानको साथ छोडेर रास्वपा नै रोज्दा धक्का पाएका कुलमानलाई आफू चुनाव जित्नेदेखि पार्टीलाई थ्रेसहोल्ड कटाएर राष्ट्रिय पार्टी बनाउने सम्मका चुनौती छन्। अहिले काठमाडौँ क्षेत्र नम्बर 3 बाट नेपाली कांग्रेसले रमेश अर्याल, एमाले रामेश्वर फुयाल, नेकपाले निरज लामा र रास्वपाले राजुनाथ पाण्डेलाई उम्मेद्वार बनाएको छ। यो क्षेत्रमा 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा नेपाली कांग्रेसका सन्तोष चालिसे विजयी भएका थिए। चालिसेले 15,158 मत प्राप्त गर्दा एमालेका कृष्णबहादुर राईले 11,196 मत ल्याएका थिए। रास्वपाका दुर्गा विक्रम थापाले 5,865 मत पाएका थिए भने राप्रपाका गणेश गिरीले 2,511 मत ल्याएका थिए। समानुपातिक मत हेर्ने हो भने मुख्य प्रतिस्पर्धी कांग्रेस, एमाले र रास्वपा नै देखिन्छन्। कांग्रेसले 11,619 मत ल्याएको छ भने एमालेको 9,449 रहेको छ। तेस्रोमा रास्वपाको 9,218 मत छ, राप्रपाको 4,960 छ भने तत्कालीन माओवादी केन्द्रले 13,033 र एकीकृत समाजवादीको 570 मत छ। अहिले यी दुई दलबीच एकता भएर नेपाली कम्युनिस्ट पार्टी बनेको छ। 2079मा विजयी भएका कांग्रेसका सन्तोष चालिसे अहिले चुनावी मैदानमा छैनन्। कांग्रेसले यसपटक रमेश अर्याललाई उम्मेद्वार बनाएको छ। उनी 2074 सालमा गोकर्णेश्वर नगरपालिकाको वडा नम्बर 6 को वडा अध्यक्ष निर्वाचित भएका थिए। अर्याल कांग्रेसका महासमिति सदस्य समेत हुन्। नेकपा एमाले भने गाउँका मत बटुल्ने कसरतमा छ। उसले संविधान सभा सदस्य समेत भइसकेका रामेश्वर फुयाललाई चुनावी मैदानमा उतारेको छ। फुयाल 2064को संविधान सभा निर्वाचनमा पराजित भए पनि 2070मा विजयी भएका थिए। 2074 सालको चुनावमा उनी बागमती प्रदेशसभा सदस्यमा निर्वाचित भई भौतिक पूर्वाधार मन्त्री समेत बनेका थिए। यसअघि तत्कालीन आलापोट गाविसको दुई कार्यकाल अध्यक्ष तथा जिल्ला विकास समितिको उपसभापति भएर काम गरिसकेको अनुभव उनीसँग छ। यस क्षेत्रमा चौपक्षीय भिडन्त हुने देखिन्छ। चुनावी रेसमा अनुभवी नेतादेखि नयाँ अनुहारसम्म मैदानमा छन्। रास्वपाको उपसभापति बन्न नसकेका कुलमानका लागि रास्वपाकै राजुनाथ पाण्डे मुख्य चुनौती बनेका छन्। काठमाडौँमा फुटपाथ व्यवस्थापन, सुकुम्बासी बस्ती व्यवस्थापन र मेयर बालेन शाहलाई साथ दिएको भन्दै चर्चामा आएका तत्कालीन महानगर प्रहरी प्रमुख पाण्डेलाई बालेनको टिमबाट रास्वपाले उम्मेद्वार बनाएको हो।
एउटा कुरा चाहिँ के हो भनेदेखि उहाँ पनि घन्टीमा आइसक्नु भएको मान्छे हो नि त, उहाँ पनि घन्टीमा आइसक्नु भएको मान्छे हो र उहाँ घन्टीबाट कसरी अथवा राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ एउटा एग्रिमेन्ट भएपछि किन जानुभयो? अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि बहुमत नदिने हो भनेदेखि सधैँ अस्तित्व बनाइरहने हो। सधैँ अस्तित्व बनाउन कसले चाहिरहेछन् बुझ्नु होला आफै। किन चाहिँ नयाँ शक्ति?
चुनावमा उम्मेद्वार बन्नकै लागि अन्तरिम सरकारको मन्त्रीबाट राजीनामा दिएका कुलमानका लागि यो निर्वाचन ठूलो परीक्षा हो। घिसिङले कांग्रेसको विरासत भत्काउनु पर्ने र नयाँलाई समेत पाखा लगाउनु पर्ने बाध्यता छ। आफ्नै दल खोलेर सक्रिय राजनीतिमा आएका कुलमानलाई दललाई राष्ट्रिय पार्टी बनाउनु पर्ने चुनौती पनि उत्तिकै छ। तर प्रतिनिधि सभाका 165 निर्वाचन क्षेत्रमध्ये उनको पार्टीले केवल 93 क्षेत्रमा मात्रै उम्मेदवारी दर्ता गरेको छ। नेपाल विद्युत प्राधिकरणमा 30 वर्षभन्दा बढी सेवा गरेका घिसिङ दुई कार्यकाल कार्यकारी निर्देशक समेत बनेका थिए। 2073 सालमा लोडसेडिङ अन्त्य गरेपछि उनी राष्ट्रिय स्तरमै उज्यालोका नायक भनेर चर्चामा आएका थिए। निर्वाचनमा होमिएका कुलमान जनतामाझ कति चर्चित छन् भन्ने कुरा अबको निर्वाचनको परिणामले नै देखाउनेछ।
अब एकचोटि फेरि हामी देशको नेतृत्वको लागि भनेर आएका छौँ। तपाईँहरूले साथ सहयोग दिनुहोला र यसको लागि हामी काम गरेर देखाउनेछौँ। तपाईँहरूले विश्वास गरेको कहिले पनि टुट्न दिने छैनौँ। काम गरेर।
उज्यालो नेपाललाई राष्ट्रिय दलको रूपमा स्थापित गर्न कुलमान घिसिङलाई त्यति सहज भने छैन। उनका लागि नयाँ र पुराना दुवै राजनैतिक दलहरू चुनौती बनेका छन्। सीमित क्षेत्रमा मात्रै उम्मेदवारी दिनुले उज्यालो नेपालको संगठनात्मक पहुँच कम भएको र तयारी पनि अपुग रहेको देखिन्छ। आगामी निर्वाचनमा मतदाताले कुलमान घिसिङको राजनीतिक भविष्य मात्र होइन, उज्यालो नेपाल पार्टीको राष्ट्रिय हैसियत पनि तय गर्नेछन्।